म असफल भएको होइन। मैले 10,000 यस्तो खोज गरेँ जुन प्रयोगमा आउन सकेन। Thomas Alva Edison. Electronic बल्बको आविष्कार थोमस अल्भा एडिसनले गरेका थिए। त्यसकारण आज हामी अन्धकारमा पनि उज्यालोको प्रकाश पाएका छौँ। भन्ने गरिन्छ, सानोमा थोमस अल्भा एडिसनलाई मनबुद्धि भन्ने गरिन्थ्यो, तर उनले आफ्नो मेहनत र लगनशीलको कारणले यस्तो कुरा हासिल गर्यो जुन कुराको चाह सबै मेहनत गर्नेहरूलाई हुन्छ। भनिन्छ, उनी यति मेहनती थियो, लगभग पुरै समय प्रयोगशालामा बिताउँथे र यसको परिणाम बल्ब सँगसँगै उनले अरू थुप्रै आविष्कार पनि हामीलाई गिफ्ट गरेका छन्। आज म तपाईँहरूलाई महान वैज्ञानिक, ग्रेट साइन्टिस्टको सफल हुनुको सेक्रेट अफ सक्सेस भन्नेछु। भन्ने गरिन्छ, सक्सेसफुल मानिसको पछाडि एक महिलाको हात पनि हुन्छ। यो कुरा एडिसनको सक्सेसमा पनि मेल खान गएको छ। तर यी महिला अरू कोही नभएर एडिसनको आमा थिए। अब म बताउँछु थोमस अल्भा एडिसनको सेक्रेट अफ सक्सेसफुल। बताउनुभन्दा पहिले मनको साथी टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। म तपाईँहरूलाई यस्तै यस्तै अरू भिडियो अपलोड गरेर सेयर गरिरहनेछु। थोमस अल्भा एडिसन अमेरिकाको एक प्राइमेरी स्कुलमा पढ्ने गर्दथे। उनको जन्म फेब्रुअरी 11, 1847 र देहान्त अक्टोबर 18, 1931मा भएको थियो। उनी एक दिन स्कुलबाट आएर आमालाई एउटा पेपर दियो र भन्यो, "आमा, यो टिचरले दिनुभएको।" त्यसपछि आमाले त्यो कागज पढ्यो। कागज पढ्दा पढ्दै आमाको आँखाबाट आँसु आयो। उनले हतारिँदै आफ्नो आमालाई सोध्यो, "यसमा के लेखेको छ आमा?" आमाले आँसु पुस्दै भन्यो, "तपाईँको छोरा एकदम होसियार र जेनियस छ। हाम्रो स्कुल लो लेभलको छ, टिचर पनि ट्रेन्ड छैन, त्यसैले एडिसनलाई हामी पढाउन सक्दैनौँ। एडिसनलाई तपाईँ आफै नै शिक्षा दिनुहोस्।" र केही वर्षपछि आमा बित्नुभयो। त्यस बेलासम्म एडिसन फेमस साइन्टिस्ट बनिसकेका थिए। उनले फोनोग्राफी र इलेक्ट्रोनिक बल्ब जस्ता थुप्रै महान आविष्कार गरिसकेका थिए र एक दिन उनले पुरानो सम्झना कुराहरू हेरिरहेका थिए। त्यही बेला उनले दराजको कुनामा पुरानो कागज देख्यो। उनी एकदमै एक्साइटेड भएर खोल्यो र पढ्यो। यो त्यही कागज थियो जुन एडिसन सानो छँदा टिचरले उनको आमालाई दिएको थियो। त्यसमा लेखिएको थियो, "तपाईँको छोरा मेन्टल्ली विक छ र भौतिक कुरामा एकदमै कमजोर छ। एडिसनलाई अब स्कुल नपठाउनु होला। तपाईँको छोरा एडिसन हाम्रो स्कुलको लायकको छैन।" यो देखेर एडिसन केही घन्टासम्म रोएर बसिराखे र उनले आँसु पुस्दै डायरीमा लेखे, एक महान आमाले मेन्टली विक, भौतिक कुरामा धेरै कमजोर छोरालाई संसारको ग्रेट साइन्टिस्ट, महान वैज्ञानिक बनाए। साथीहरू, यही हो पोजिटिभ प्यारेन्ट्सको रियल पावर। यदि त्यो कागजमा जे लेखेको थियो त्यही कुरा एडिसनको आमाले उसलाई भनेको भए सायद आज थोमस अल्भा एडिसन संसारका महान वैज्ञानिक बन्न सक्थेन होला। तर उनको आमाले उनको मनभित्रको आत्मविश्वास दिलायो, "तिमी यति जिनियस छौ कि यो स्कुल तिम्रो लायकको छैन," जबकि त्यो कागजमा लेखिएको थियो, मेन्टल्ली विक र यो स्कुलको लायकको छैनौ। साथीहरू, त्यसैले आफूले आफूलाई कहिले कमजोर नसोच्नुहोस्। थोमस अल्भा एडिसन जो मनबुद्धि भन्ने गरिन्थ्यो, उनले आफ्नो आत्मविश्वासको कारण वैज्ञानिक बन्न पुगे। त्यसैले तपाईँमा आत्मविश्वास छ भने तपाईँले जे पनि गर्न सक्नुहुनेछ, जुन कुरा तपाईँले चाहनुहुन्छ। धन्यवाद साथीहरू, यो भिडियो हेरिदिनु भएकोमा। तपाईँहरूले यो भिडियो मन पराउनु भएको छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अझै म यस्तै यस्तै भिडियो तपाईँहरूमाझ लिएर आउनेछु।